आजको दिन चाहिँ हामी ताप्लेजुङ सिदिउवा गाउँपालिका लिम्बुदिनमा पर्ने ढङढङ्गे झरनामा हामी जाँदैछौँ। पुरा भिडियो हेर्नुहोला। तपाईँहरूलाई भिडियो मार्फत ढङढङ्गे झरनाको दृश्य देखाउनेछौँ, हेर्नुहोला।
हेलो, जय मसी सबैजनालाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ आज हामी ढङढङ्गे झरना एकदमै चलिरहेको अहिलेको भनेको ताप्लेजुङ लिम्बुदिनमा पर्ने ढङढङ्गे झरना चाहिँ एकदमै अहिले चलेको झरना, त्यसमा चाहिँ हामी जान लागेको छौँ। म चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ बहिनीहरूलाई पर्खिरहेको छु अनि हाम्रो चर्चको बहिनीहरूसँग चाहिँ म आज जान लागिरहेको छु। अहिले चाहिँ हामी यहाँनिर लप्सी गोलाइ भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ हामी केक पर्खिरहेको छौँ। चाहिँ हामी यता जानेछौँ। हामी चाहिँ यहाँ केक साट्टेछ भनेर पर्खिँदा पर्खिँदा यहीँनिर भोकले यहीँनिर दिन जानु आँटिसक्यो हामी त। अनि बल्ल बल्ल केक आइपुग्यो। अब चाहिँ हामी केक देखाउँछौँ तपाईँहरूलाई।
हाम्रो केक है, के को स्पेसल केक, हाम्रो केक होइन, भरे खोलेर पनि हामी देखाउनेछौँ।
भरे खोलेर हामी देखाउनेछौँ। बर्थडे चाहिँ होइन है, फेरि हाम्रो बर्थडे पनि होइन। अब चाहिँ हामी हिँडेको।
You are welcome to Dhangdhange waterfall, Dhangdhange. Wow. Wow. Hello गाइसहरू, हामी पानी माग्न जाँदैछौँ। अनि भाँडा ऊ तल दुईजना चाहिँ ऊ यहाँ हुनुहुन्छ, यहाँ दुईजना बसिराख्नु भएको छ। यहाँ हामी चाहिँ भाँडा र सन्जु र म माथि गएर गाउँमा पानी भाँडा अनि लिएर आउनेछौँ। वाउ वाउ, हामी चाहिँ यो घरमा माग्न जाँदैछौँ। त्यो डब्बी छ भने दिनुहोस् न, उयो चाउचाउ पकाउनु भनेर कि के गर्नु र, त्यो चाहिँ भाइरल ठाउँमा पनि त्यो चाहिँ भाइरल गरेर। हजुर अँ हुन्छ हुन्छ।
अनि अहिले चाहिँ हामी चुल्हा बनाउन लागेको, तर पानी परेको कारणले गर्दाखेरि हामीले चुल्हा बनाउन त्यहाँनिर सम्भव भएन।
हाम्रो आगो बलिसकेको छ, हेर्नुहोस् अब यहाँनिर हामीले कति धेरै दुःख गरेर
हेर्नुहोस्, यहाँनिर हामीले चुल्हा यहाँनिर सारेको, अनि यहाँनिर हामीले हावालाई छलेको। अनि अब चाहिँ भने एकदमै मजाले आगो बलिसकेको छ। अब यो तातिन्छ, अनि यहाँदेखि चाउचाउ पकाएर हामी खानेछौँ। यति सुन्दर ढङढङ्गे झरनालाई हेर्दै हामी चाउचाउ खानेछौँ। यहाँ माथि चाहिँ के छ हेरौँ है त। यहाँ माथि म चढेकै छुइनँ हौ, कस्तो छ भनेर। हेर्नुहोस्, ए यहाँ चाहिँ रुमै यस्तो रुमहरू रहेछ है। यहाँ चाहिँ यो चाहिँ यसलाई चाहिँ होमस्टे भन्छ है। आम्मामा, कोठै कोठा रहेछ, कोठै कोठाको रहेछ। हेर्नुहोस् ढङढङ्गे झरना। यहाँ चाहिँ ढङढङ्गे झरनाको दृश्य हेर्नको लागि तपाईँहरू यो ढङढङ्गेमा आउन नबिर्सिनुहोला।
गर्नुपर्छ नि यसलाई त। यो चाहिँ त्यस्तो सन्ध्या सन्जु धन्य आलु काट्यो, ए आलुहरू भाउजूले चटपटे बनाउनु हुँदैछ।
हेर्नुहोस्, हामी यहाँ ढङढङ्गे झरनामा आएर चटपटे बनाएर खान लागेको छौँ। अनि हामीसँग छ यहाँनिर अघि करेन्ट चाउचाउ चाहिँ हामीले पकाइसकेका छौँ, यहीँ आएर पकाएको। अनि अब चटपटे बनाउन लागेका छौँ। गिलो पनि हामीले घरबाटै पकाएर ल्याएका छौँ। अब हामी बनाएर खान लागेका छौँ।
तपाईँहरू पनि आउनुहोस्, साथीहरूलाई लिएर आउनुहोस्, श्रीमान श्रीमती आउनुहोस् अनि यसरी बनाएर खानुहोस्। एकदमै भाइरल ढङढङे झरनामा तपाईँहरू आउनु होला। ढङढङे झरना देखाउनु न।
हामी अब एकदम खाना लागेका छौँ, रमाइलो गफ गर्दै। सन्ध्या मिस हुनुहुन्छ है, यहाँ ल्याउँदै हुनुहुन्छ हाम्रो सन्जु मिसले। सन्ध्या हाम्रो मिस।
चटपटे चाहिँ हाम्रो रेडी भइसकेको छ, हेर्नुहोस्। हेर्नुहोस् हाम्रो खानेकुरा।
यो चाहिँ हाम्रो केक हो, तर हामी टाढो बाटोबाट आउनु परेकोले यो हामीले जोगाउन सकेनौँ, माफ गर्नु होला।
चारजना हामी
हामी चारजनाको कारणले हाम्रो यो हामीले माथि चाहिँ फरेभर लेख्नु लगाएको थियौँ। केक बनाइदिने जन्तरे दाजु हुनुहुन्छ, उहाँले चाहिँ एभ्रिडे लेखिदिनु भएछ, तर पनि ठिकै छ, एकदम राम्रो छ दाजु। अनि यहाँ हाम्रो वाउ गिलो चटपटे छ।
यो खोल्दा पक्का। वाउ।
हेलो,
अन्त नि
साँच्ची हो, पानी परेर यहाँनिर हामी त होमस्टेमा बसिरहेको छौँ भन्छ।
होइन साथीभाइ त्यतिखेर यो चाहिँ सन्ध्या है।
रोटी कसो गरेन अरे मलाई त्यो हुँदैन अरे नि त केक।
अलिक मजाले गर्नु न, भिडियो चाखै देखाउनु न।
अनि भिडियोमा बुक गर्दा ला हातमा आयो अनि
अब एउटा एउटा निकाल्नु है, एउटा तपाईँ यो सन्ध्या मोटो
म कुन अरे यो जेसुकै गरेर यो होइन, म त लन्च सब
यता लुते देखाउनु न यता देखे।
यहाँ राख्नु न, चारवटा चारवटा लिनु।
ओइ चारवटा चाहिँ अहिले
अरू बरु लिन।
अहिले चाहिँ हामी बनाएर खाएर पनि लुगा फेरिसकेर पनि अब हामी फोटो भिडियो खिच्न लागेको छौँ। पानी पनि कति परेको कति परेको, पानी परेको परेकै छ।
खै क्यामेरा हेर्नु ऐना
अहिले चाहिँ हामी अघाएर टन्न भएर अब चाहिँ अनुहार उज्यालो भएको छ।
खुसी भएर
अघि चाहिँ भोकले होला न्यास्रो न न्यास्रो थियो, डल्ले चाहिँ यहीँ बसेको बसेको छ।
बढी खायो।
आउनुहोस् तपाईँहरू पनि ढङढङे झरनामा आउनुहोस्,
तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो ताप्लेजुङ सिदिङबा गाउँपालिकामा पर्छ यो चाहिँ लिम्बुदिनमा। अनि आउनु होला भन्न चाहन्छु।
आउनुहोस् आउनुहोस्। अनि हामीले जस्तै यहीँ आगो फुकेर चाउचाउ पकाएर खानुहोस्, चटपटे बनाएर खानुहोस्, अनि भिडियो चाहिँ हाल्नुहोस्, हामी पनि हेर्छौँ।
बसेर यस्तो गरेर कसरी त्यसरी गर्ने?
ल ल यहाँ दाजुहरू पनि घुम्नु आउनु भएको छ, भर्खर आउनुभएको उहाँहरू चाहिँ कहाँबाट आउनुभएको उहाँहरू? अब थर्पुबाट आउनुभएको रे, थर्पुबाट आउनुभएको रे यहाँ दाजुहरू चाहिँ। लुगा चेन्ज गरेर आज हामीले फोटो भिडियोहरू पनि खिचिसकेर अब चाहिँ भने हामी ढङढङे झरनालाई अझै नजिकबाट हेर्नका लागि हामी यो बाटोतर्फ लाग्दैछौँ। अनि यो बाटो चाहिँ सोलिङ गरिएको छ। अनि यो बाटोदेखि सिधै गइयो भने चाहिँ ढङढङे झरनालाई अझै नजिकबाट देख्न सकिन्छ, हेर्नुहोला। यहाँ तल चाहिँ झुर्लुङ्गे पुल पनि रहेको छ, हामी जाँदैछौँ। ओहो वाउ, आमा वाउ। अब चाहिँ हामीले सबै ढङढङ्गेलाई घुमिसकेको छौँ, ढङढङ्गेको दृश्यहरू देखाइसकेको छौँ। अब चाहिँ भने हामी घर जानुपर्छ, किनभने रात परिसकेको छ। अब चाहिँ हामी घर जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएको लागि एकदमै धेरै सबैजनालाई धन्यवाद। Bye bye.